ग्यास्ट्रिक के हो? यसलाई कसरी निको बनाउने? आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेरौँ। नमस्ते, म डाक्टर नवीन चापागाई। वयस्क हुन् वा बालबालिका, आजकल अधिकांश मानिसलाई ग्यास्ट्रिकको समस्याले सताएको छ। आम रूपमा पेटमा हुने विभिन्न समस्यालाई हामी नेपालीहरू सामान्यतया गाउँघरतिर ग्यास्ट्रिक भनेर भन्दछौँ। आफ्नो जीवनशैलीका कारण उनीहरू यो समस्यासँग जुधिरहेका छन्। ग्यास्ट्रिकको समस्या ठुलो समस्या जस्तो नलाग्न सक्छ, तर यसबाट हुने समस्यालाई पीडितले मात्र थाहा पाउन सक्छ। आजकल बालबालिकाहरूलाई पनि ग्यास्ट्रिकको समस्या हुन थालेको छ। यस्तो अवस्थामा उनीहरू धेरै रुन्छन्, एकछिन दुख्ने अनि फेरि एकैछिनमा निको भइहाल्ने पनि हुन्छ। ग्यास्ट्रिक हुनुको मुख्य कारण खानपानमा गडबडी, विभिन्न मानसिक समस्या, तनाव अनि अस्वस्थकर जीवनशैली नै हो। आजकलको जीवनशैलीमा अस्वस्थकर खाना र निकै कम शारीरिक क्रियाकलाप गर्नु हो। यही कारणले गर्दा ग्यास्ट्रिकको समस्याले मानिसहरू हैरानीमा परेका छन्। कतिपयलाई सुत्नु अघि ग्यासको समस्याले सताउने गर्छ। ग्यास्ट्रिकको समस्याका कारण मानिसलाई राति सुत्दा बेचैनी हुने गर्छ। कतिपयले ग्यास्ट्रिकको समस्यालाई सामान्य मानेर बेवास्ता गर्छन्, तर कहिलेकाहीँ यो समस्या निकै गम्भीर बन्न पुग्छ। राति निन्द्रा लाग्दैन र पेट दुख्ने, पोल्ने, छाती पोल्ने जस्ता समस्या पनि हुन्छन्। केही मानिसलाई खान मन नलाग्ने हुन्छ। त्यस्तै ग्यास्ट्राइटिस भनेको चाहिँ के हो त? ग्यास्ट्राइटिस एउटा पेट सम्बन्धी जटिल समस्या हो। यो समस्यामा पेटको आन्द्राका विभिन्न भागहरू सुन्निने हुनु हो। कतिपय अवस्थामा ग्यास्ट्राइटिसका कारण पेटमा अल्सर अनि बिस्तारै क्यान्सर हुने खतरा पनि हुन्छ। यो दुई प्रकारको हुन्छ, एक्युट ग्यास्ट्राइटिस र क्रोनिक ग्यास्ट्राइटिस। एक्युट ग्यास्ट्राइटिस अचानक हुन्छ, जबकि क्रोनिक ग्यास्ट्राइटिस बिस्तारै बिस्तारै लामो समयसम्म भइरहने हुन्छ। ग्यास्ट्राइटिसको समस्याको समयमै उपचार गर्नु अत्यन्त जरुरी छ, अन्यथा समस्या झन बढ्न सक्छ। केही व्यक्तिहरूले पेटको माथिल्लो भागमा असुविधा र दुखाइको गुनासो गर्छन्। पेट फुल्नु, अपच हुनु, भोक लाग्नु, तर खाना अघि नै पेट भरिनु, वाकवाकी लाग्नु र बान्ता हुनु ग्यास्ट्राइटिस दुखाइका प्रमुख लक्षण हुन्। ग्यास्ट्रिक दुखाइ सामान्यतया खाना छिटो छिटो खाने, अत्यधिक मात्रामा कार्बोनेटेड पेय पदार्थ पिउने र तेलयुक्त तथा जङ्क फुडको सेवन, धुम्रपान, मद्यपान जस्ता खानेकुराको कारणले हुन्छ, जसका कारण अपचको समस्या हुन थाल्दछ। हामीले धेरै छिटो छिटो खाना खान्छौँ, जसका कारण पेटमा ग्यास बन्न थाल्छ। ग्यासको समस्याबाट बच्न आफ्नो खाना राम्ररी चपाएर खानुपर्छ र धेरै खानेकुरा एकैचोटि खानु हुँदैन। हाम्रो खाना सबैभन्दा पहिले हाम्रो पेटसँग सम्बन्धित हुन्छ, त्यसैले हामी जे खान्छौँ त्यसको प्रतिक्रिया सुरु हुन्छ। यस्तो अवस्थामा उच्च कार्बोहाइड्रेटयुक्त खानेकुराको उपभोग कहिलेकाहीँ हानिकारक हुन सक्छ। वास्तवमा जब कार्बोहाइड्रेट प्रभावकारी रूपमा तोडिएको अर्थात् टुक्रिएको छैन भने तिनीहरूले पेटमा अपच निम्त्याउँछन्। त्यस पछाडि पेट फुल्ने, ढाडिने अनि दुख्ने हुन्छ। यस्तो अवस्थामा खानेकुराहरू सेवन गर्दा ध्यान दिनुहोस् कि तिनीहरूलाई राम्ररी चपाएर मात्र सेवन गर्नुपर्छ। साथै उच्च कार्बोहाइड्रेट भएका खाना लिएपछि व्यायाम र शारीरिक गतिविधिहरू गर्नुपर्छ। त्यस्तै धेरै मिठाईको सेवन पनि शरीरका लागि हानिकारक हुन्छ। यति कुरा त तपाईँले पक्कै पनि थाहा पाउनु नै भयो। अझै तपाईँलाई सजिलो हुने गरी, बुझिने गरी ग्यास्ट्रिक सम्बन्धी 6वटा छोटो छोटो प्रश्न र त्यसका छोटो छोटो उत्तरहरू पनि सर्टकटमा म बताउन गइरहेको छु। भिडियो छोडेर कतै नजानुहोला। पहिलो प्रश्न छ, ग्यास्ट्रिक के हो? ग्यास्ट्रिक भनेको पाचन प्रणालीसँग सम्बन्धित समस्या हो, जसमा पेटमा ग्यास बन्ने र पाचन प्रक्रियामा समस्या हुने, पेट दुख्ने, घोच्ने, पोल्ने, उल्टी आउने गर्छ। प्रश्न 2, ग्यास्ट्रिक हुनुको कारण के हो? ग्यास्ट्रिकको कारणमा धेरै खाने, खराब खाना खाने, अनियमित खानेकुरा खाने, खानपानमा गल्ती, तनाव, पीर, चिन्ता र अत्यधिक ग्यास बन्ने जस्ता समस्याका कारण तथा पेटको कुनै पनि अङ्गमा रोग लागेको कारण पनि हुन सक्दछन्। प्रश्न 3, ग्यास्ट्रिकका लक्षणहरू के के हुन्? ग्यास्ट्रिकका लक्षणहरूमा पेटमा ग्यास हुनु, पेट दुख्नु, घोच्नु, पोल्नु, वाकवाकी हुनु, उल्टी हुनु, असहज स्थितिको महसुस हुनु, अपच हुनु, पेट भारी हुनु जस्ता लक्षणहरू हुन्छ। प्रश्न 4, ग्यास्ट्रिक कसरी निदान गरिन्छ? ग्यास्ट्रिकको निदान मुख्यतया बिरामीको लक्षण, प्रारम्भिक अनुसन्धानको आधारमा गरिन्छ, जसमा पेटको जाँच, बिरामीको चिकित्सा इतिहास, अल्ट्रासोनोग्राफी, इन्डोस्कोपी, कोलोनोस्कोपी र विभिन्न प्रयोगशाला इत्यादि परीक्षणहरू समावेश हुन सक्छन्। प्रश्न 5, ग्यास्ट्रिकको उपचार के हो? ग्यास्ट्रिकको उपचार होमियोपेथी उपचार विधिबाट राम्रोसँग गर्नुपर्छ। एक विज्ञ होमियो चिकित्सकसँग जाँच गरी राम्रोसँग औषधि सेवन गरियो भने जस्तो पनि ग्यास्ट्रिक चट्टै जाति हुन्छ। सही औषधिको चयन हुन सक्यो, सही पावर, सही पोटेन्सी मिल्यो भने एकदमै चाँडो निको हुन्छ। त्यसैले एक दक्ष होमियो चिकित्सकसँग मात्र चेक जाँच गरी औषधिको सेवन गर्नुहोला। अब अन्तिम तथा छैटौँ प्रश्न, ग्यास्ट्रिकबाट बच्न के के गर्नुपर्छ? चिनी भएका अर्थात् चिनीबाट बनेका खानेकुराहरू नखाने, धेरै छिटो छिटो खाना नखाने, बिस्तारै बिस्तारै चपाएर मात्र खाने, माछा मासु लगायत अन्य ननभेज खानाहरू धेरै नखाने, एकदमै कम मात्रामा खाने अनि यिनीहरूको साथमा सागसब्जी, सलाद भने प्रशस्त मात्रामा लिने, फाइबरयुक्त खाना सलाद प्रशस्त मात्रामा खाने, पानी प्रशस्त मात्रामा पिउने र ठिक समयमा पिउने, खानेकुरा धेरै नखाने, थोरै थोरै खाने, पेटमा भरिभराउ हुने गरी नखाने, खानामा तेल र बोसिलो चिज पनि नखाने, राम्रोसँग सुत्ने अनि राम्ररी निदाउने, धुम्रपान, मद्यपान लगायत कुनै पनि लागु पदार्थको सेवन नगर्ने, अनावश्यक रूपमा विभिन्न जङ्क फुड, फास्ट फुड, मैदाका चिजहरू, बासी सडेगलेका खानेकुराहरू अनि विभिन्न ड्रिङ्क्सहरू पनि सेवन नगर्ने, अनावश्यक पिर, टेन्सन, चिन्ता अनि अनावश्यक सोचाइ मनमा नलिने, शुद्ध ताजा सफा फ्रेस खानाहरू मात्र सकेसम्म सेवन गर्ने, ठिक समयमा खाने र ठिक समयमा सुत्ने, काम गर्ने र खाने समयको राम्रो व्यवस्थापन पनि गर्नुपर्छ। बुझ्नुभयो? हो, यति कुराहरू मात्र गर्नुभयो भने तपाईँको ग्यास्ट्रिक सदाका लागि निको हुन्छ। यति कुराहरू पालना गर्दा पनि निको भइएन भने चाहिँ डाक्टरसँग चेक जाँच अवश्य गर्नुपर्छ। डाक्टरले औषधि दिनुभयो भने पनि मैले भनेका यति कुराहरू चाहिँ अवश्य पनि तपाईँले पालन गर्नुहोला अनि मात्र निको भइन्छ। हस् त आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला, आफ्नो नोटिफिकेसन पनि अन राख्नुहोला, किनकि म सधैँ तपाईँलाई आवश्यक पर्ने भिडियोहरू लिएर आइरहनेछु। भिडियो आउने बित्तिकै तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यसैले हामीलाई सम्पर्क गर्ने इच्छा भएमा तल हामीले डिस्क्रिप्सनमा हाम्रो नाम, ठेगाना, email, phone number, WhatsApp number सबै राखेका छौँ। कृपया सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीहरू सबैलाई सेयर गर्न पनि नभुल्नुहोला, किनकि उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। त्यसैले हस्त आजलाई बिदा। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।